नमस्कार साथीहरू, आज म भोटे जात्राको सुरुवात कसरी भयो भन्ने प्रसङ्गमा निकै नै पुरानो किंवदन्ती कथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। धेरै धेरै पहिलेको कुरा हो। काठमाडौँ उपत्यकामा तौदह नामको एउटा विशाल पोखरी थियो। त्यस पोखरीमा कर्कोटक नागको ठुलो दरबार थियो। त्यस दरबारभित्र नागराजा र नागरानी निकै खुसी र सुखी तरिकाले बस्ने गर्थे। एक दिनको कुरा हो, कर्कोटक नागको पत्नीलाई आँखा दुख्ने रोग लाग्यो। नागरानी पीडामा छटपटिँदा नागराजालाई निकै पीर पर्यो। नागराजाले नागरानीको पीडा देख्न नसकेर मानवको रूप धारण गरी त्यस दहबाट बाहिर निस्किए। त्यस ताका नागराजाले एउटा वैद्यको बारेमा निकै चर्चा सुनेका थिए, जसले सबै रोग निको पार्न सक्थे। नागराजा त्यसै वैद्यको खोजीमा भक्तपुरतिर गए। वैद्य खेतमा काम गर्दै थिए। नागराजाले त्यस वैद्यलाई आफ्नो नागरानीको समस्या सबै सुनाए अनि आफूसँगै उपचारको लागि आफ्नो दरबारमा जानको लागि पनि आग्रह गरे। वैद्यले मानव रूप धारण गरेका नागराजालाई मद्दत गर्न स्वीकार गरेपछि दुवैजना तौदह पोखरीमा पुगे। तौदह पुगेपछि नागराजाले त्यस वैद्यलाई आफ्नो असली परिचय दिए अनि दरबारभित्र जानको लागि एकछिन आँखा चिम्लन आग्रह पनि गरे। एकैछिनपछि दुवैजना दहभित्र भएको सुनौलो दरबारभित्र पुग्छन्। नागरानीको समस्या थाहा भएपछि वैद्यले जडीबुटी बनाई तुरुन्तै उपचार सुरु गर्न थाले। वैद्यले उपचार गरेपछि नागरानीको आँखा तुरुन्तै निको भयो। वैद्यले आफ्नो पत्नीको पीडालाई निको पारेको देखेर नागराजा निकै खुसी भई त्यस वैद्यलाई नवरत्न जडित अत्यन्तै सुन्दर भोटो उपहार स्वरूप दिए। त्यसपछि नागराजाले वैद्यलाई आफ्नो सुनौलो दरबारबाट बिदा दिए। वैद्य पनि आफ्नो घर फर्किए। उनलाई त्यो भोटो निकै राम्रो लाग्थ्यो। ऊ हरेक दिन त्यही भोटो लाएर बस्ने गर्थ्यो। एक दिनको कुरा हो, वैद्य त्यही भोटो लगाई खेतमा काम गरिरहेको थियो। एउटा भूतको आँखा त्यसै भोटोमा पर्न गयो। भूतलाई त्यो भोटो हासिल गर्न मन लाग्यो। जब वैद्यले गर्मी भएर त्यस भोटोलाई खोली एकछिनको लागि आलीमा राख्छन्, तब मौका देखेर भूतले वैद्यको आँखा छली त्यस भोटोलाई चोरेर भाग्छन्। वैद्यले त्यस भोटोलाई चारैतिर खोजे, तर फेला भने पार्न सकेनन्। त्यही समयमा ललितपुरमा मच्छिन्द्रनाथको जात्रा चलिरहेको थियो। वैद्यले त्यस जात्रामा भोटो चोर पनि भेटिन्छ कि भन्ने आशाले जात्रा हेर्न गए। जात्रा हेर्न आउनेको भिडमा वैद्यले आफ्नो नवरत्न जडित भोटो लगाएको त्यस भूतलाई पनि भेटेछन्। देख्ने बित्तिकै वैद्यले भूतलाई समाती आफ्नो भोटो फिर्ता माग्दा भूतले भने दिनै मानेनछ। वैद्यको र भूतको बीच निकै ठुलो विवाद भयो। त्यही समय राजा गुणकामदेव पनि मच्छिन्द्रनाथको जात्रा हेर्न उपस्थित हुनुभएको थियो। भूत र वैद्य यसरी लडाईँ गरिरहेको देखेर राजाले दुवैजनालाई आफ्नो अगाडि हाजिर हुनु भनेर पठाए। राजा गुणकामदेव न्याय र सत्यमा विश्वास गर्ने भएकाले दुवै पक्षलाई आफ्नो कुरा राख्न अनुमति दिनुभयो। वैद्यले कर्कोटक नागले आफूलाई उपहार स्वरूप त्यो भोटो दिएको भनेर बताए भने भूतले मकैबारीमा त्यो भोटो आफूले भेटाएको भनेर बताए। न्यायी र धर्मात्मा राजा गुणकामदेवले जसले साक्षी र प्रमाण ल्याई त्यो भोटो आफ्नो हो भनेर प्रमाणित गर्न सक्छ उसैलाई नै यो भोटो दिइनेछ भनेर निर्णय गरे। साथै निर्णय नहुन्जेल यो भोटो नासोको रूपमा मच्छिन्द्रनाथको पुजारीसँग रहनेछ भनेर पनि फैसला गरे। त्यसपछि वैद्य सरासर तौदह पोखरी पुगी कर्कोटक नागलाई पोखरीको किनारमा बसेर गुहार मागे। त्यसपछि वैद्यले आफ्नो सारा समस्या सुनाई आफूलाई सही साबित गर्नको लागि साक्षी बस्नु पर्यो भनेर नागराजालाई अनुरोध पनि गरे। कर्कोटक नागराजाले मच्छिन्द्रनाथको जात्रामा आउन स्वीकार गरे र उनले भने, म मानवको रूपमा सेतो वस्त्र लगाई आउनेछु। म आउँदा हावाहुरी चल्नेछ। म सबैभन्दा अग्लो हुनेछु, तर त्यो बेलामा तिमीले मलाई चिन्नु पर्नेछ। त्यसपछि वैद्य खुसी हुँदै फर्के। त्यति बेला जात्रा जाउलाखेलमा आइसकेको थियो। भोटो पाउने आशामा वैद्य जात्रा हेर्न गए। त्यतिकैमा बेसरी हुरी चल्न थाल्यो। वैद्यले कर्कोटक नागलाई यताउति निकै खोजे, तर ठम्याउन भने सकेनन्। रात परिसकेको थियो। राजा गुणकामदेवले यो भोटो कस्को हो भनेर रथको चारै कुनाबाट भोटो देखाए, तर कोही पनि मानिस प्रमाण देखाई भोटो लिन भने आएनन्। त्यसै कारणले गर्दा मच्छिन्द्रनाथको जात्राको अन्तिम दिनमा जाउलाखेलमा अझै पनि यो भोटो कस्को हो भनेर देखाउने गरिन्छ। यसरी नै भोटे जात्रा किन मनाइन्छ भन्ने प्रसङ्गको यो किंवदन्ती यहीँ समाप्त हुन्छ।